उहाँकै भाषाहरूलाई झिकै झिकै माया हजुरहरूलाई होइन, धेरै धेरै सम्झेको छु।
झिकै झिकै माया, धेरै धेरै माया।
तपाईँहरूको माया यो मनमुटुमा मात्रै होइन, हामीले यो झोलाभरि कति कति हामीले बाँधिएर ल्याएको छौँ। कहिले पनि तपाईँहरूलाई हामी बिर्सन सक्दैनौँ। शब्दको सीमा नै छैन भनौँ है, यति धेरै गाह्रो भएको छ।
शब्द नै छैन बयान गर्ने।
उहाँ हुनुहुन्छ मेरो माया जुहारी धामी, मेरो मितिनी। यस्तो माया पाउनु त साँच्चै कुनै ठाउँमा पनि कुनैले पनि गर्दैन होला, त्यस्तो महसुस भयो हामीलाई चाहिँ।
वास्तवमा मानवता त्यहाँ रहेछ है।
मानवता त्यहाँ छ।
धेरै पटक हामीले त्यहाँ भिडियोमा रुएको देख्यौँ क्या। वास्तवमा तपाईँलाई कुन कुराले चाहिँ तपाईँलाई टच गर्थ्यो र तपाईँ आँखाभरि आँसु होइन, एकदमै अघि आउँदै बित्तिकै तपाईँ रुनुभयो क्या?
मलाई लाग्थ्यो कस्तो धेरै यही हर्कबादले गर्दाखेरि हाम्रो नाता जोडियो त्यहाँको मान्छेहरूसँग। नदेखेसम्म को हो को, देखेपछि माया म हो भने जस्तै एकदमै धेरै मायाहरू बस्यो आमाहरूसँग, आमा दिदीबहिनीहरूले, त्यहाँको दाजुभाइहरूले चेलीको रूपमा हेर्ने। त्यहाँको फेरि सम्बन्ध कति राम्रो, राज्यले विभेद गरेकै छ। किनकि पल्लो यहाँदेखि अब उतैपट्टितिर जस्तो चिल्लो गाडीमा अब रोड कस्तो मजाले सर रोड बनाइरहेको छ पारिपट्टि वारिपट्टि अब हाम्रो छैन।
पारिपट्टि, ठ्याक्कै पारिपट्टि 100 मिटर पारी
त्यो देखेर भए पनि छिमेकीले यति गरेर खाएको छ, हामीले पनि गरेर खानुपर्छ भन्ने हेका रहँदैन सरकारलाई।
है। हो।
माननीय हर्क साम्पाङज्यू नजन्मेको भए, उहाँ जस्तो अब्बल छोरा, देशभक्ति छोरा नजन्मेको भए हामी यसरी भेटपनी हुदैन थियो होला। को हो को हो होइन, कहाँ के हो भन्ने यो ठाउँमा हामी आइपुग्ने पनि थिएन होला। विरोधीलाई त्यो एउटा गरिखाने भाँडो जस्तो लाग्छ मलाई।
जे गरे पनि विरोध, पुल बनाउँदा पनि विरोध,
जे गरे पनि विरोध, राम्रो काम गर्नेलाई नि राम्रो भनेको छैन होइन। अनि पुल त्यत्रो त्यत्रो झुन्डेर हामीले त्यस्तो खोलामा त्यत्रो झुन्डेर अब त्यस्तो गए, हजुर पनि पुगेर आउनुभएको हो नि त होइन।
जे थाहा छ त मलाई, मैले लडी लडी त्यहाँ रिपोर्टिङ गरेको
तर अब आयो है कुरा, तर कमेन्टहरू कस्तो कस्तो आउँछ भन्नु त विरोधीहरूको त्यो होइन नि त।
थिएँ। धेरै आउँछ नि। दर्शकवृन्द, एउटा इतिहास रचिएको छ। पूर्वमा उदाएको तारा, चम्किलो तारा आज सुदूरपश्चिममा पुगेर पनि प्रकाश छरेर आएको छ। सन्दर्भ, श्रम संस्कृति पार्टीका श्रमदाताहरूले दार्चुला ब्यास गाउँपालिका 2 नम्बर काठदुम्लिङमा एउटा यस्तो सुन्दर र मजबुत झोलुङ्गे पुल बनाएका छन् र तिनै श्रमदाताहरूले आज एउटा इतिहास रचेर आएको एउटा खुसीको यो माहौल म तपाईँहरूलाई फेरि पनि स्वागत गर्न चाहन्छु। नमस्कार दर्शकवृन्द, म हुँ कुशल किराँती र आज हामी फटाफट कुराकानी गर्नेवाला छौँ, जसले त्यहाँका दुःख सुख, त्यहाँ गरेका अनुभूति हामीलाई सेयर गर्न गइरहनु भएको छ श्रमदाता माया गुरुङ, माया मगर।
माया
र उहाँ साँच्चै मेहनती र भावुक पनि हुनुहुन्छ। पटापट हामीले देखिसकेका छौँ, उहाँ काम गर्दै रुँदै पसिना बगाउँदै ठुलो मेहनत गर्ने व्यक्तित्व हुनुहुन्छ। मायाजी, यहाँलाई स्वागत छ।
नमस्ते सबैजनालाई।
सन्चै हुनुहुन्छ?
हजुर सन्चै छु।
तपाईँ श्रमदानमा निकै खट्नुभयो, मेहनत गर्नुभयो।
हजुर
तपाईँ पहिलोपटक तपाईँ हामीसँगै गएका थियौँ, फेरि बिचमा आउनुभयो, फेरि पनि जानुभयो।
हजुर हजुर हजुर
त्यो पहिलोचोटि गएर आएर धेरै कडा त्यहाँ मेहनत गरिसकेपछि तपाईँलाई अहो अब त गाह्रो भयो, नसकिने भयो भनेर चाहिँ बिमारी पनि हुनुभयो।
हजुर।
त्यस्तो लागेर फर्किनु भएको थियो या केही विशेष कामले फर्किनु भएको थियो बिचमा?
विशेष काम भन्दा पनि हामीले अगाडि गयौँ नि, त्यसमा धेरै नै हामीलाई चाहिँ भेरी भेरी एक्साइटेड थियो हामीलाई, धेरै धेरै थियो नि गाह्रो।
एकदम एक्साइटेड है।
कहाँ जाँदैछौँ हामी, कुन ठाउँमा जाँदैछौँ, त्यहाँको ठाउँ कस्तो छ, त्यहाँको माहौल कस्तो छ, अब त्यो माहौल कसरी हामीले आफ्नो मुठीमा ल्याउने, आफ्नो बनाउने, कसरी कसरी त्यहाँको वातावरणसँग सहज हुन सकिन्छ भन्ने एकदमै हामीलाई खुल्दुली खुल्दुली हुँदै गयौँ नि त होइन। हामीसँगै पनि गएको हो। प्लस त्यहाँ गइसकेपछि त्यहाँको इन्भाइरोमेन्टहरू अनि अब बासिन्दाहरूको माया होइन, यति धेरै पायो कि एकैछिनमा क्या अर्ग्यानिक माया छैन छैन।
अर्ग्यानिक माया है, कुनै बनावटी छैन है त्यहाँ।
बिचराहरू यस्तो माया पाउनु त साँच्चै कुनै ठाउँमा पनि कुनैले पनि गर्दैन होला, त्यस्तो महसुस भयो हामीलाई चाहिँ।
वास्तवमा मानवता त्यहाँ रहेछ है।
मानवता त्यहाँ छ।
भनिन्छ नि, एउटा कथान पनि छ, ठुलो ठुलो सहरमा ठुलो ठुलो घर तर मानिसहरूको मन सानो, तर गाउँमा एकदम सानो झुपडी, मन भने धेरै ठुलो हुन्छ भन्ने भनाइ पनि छ नि।
हजुर हजुर वास्तविक हजुर
त्यो समथिङ महाकवि लक्ष्मीप्रसाद देवकोटाको कवितामा समथिङ कसकोमा हो मलाई ठ्याक्कै याद आएन, त्यस्तै रहेछ त्यहाँ।
हजुर हजुर त्यस्तै हो सेम। घरहरू चाहिँ ढुङ्गाको छानो छ है। अनि त्यहाँको बासिन्दाहरू यति राम्रो मनको, हामीलाई बस्ने वातावरण एकदमै सहज तरिकाले उहाँहरू फ्यामिली नै सबै कहिलेकाहीँ आउँदाखेरि फ्यामिली नै सबै एउटा कोठामा घुस्रेर सुत्ने, छोरा बुहारी आमा दिदी नाति नातिना सुत्ने, अरू सबै हामीलाई माथि क्या, तल उहाँहरू सुत्ने, माथि हामीलाई छोडिदिने क्या, सबै पाहुनालाई माथि।
पाहुनालाई माथि।
अनि उहाँहरूले ओढ्ने ओछ्याउने राखेको क्या, यस्तो मजाले टिनको बाकसमा है, थप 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 यस्तो मजाले राखेको त्यो ओढ्ने ओछ्याउनेहरू श्रमदातालाई लोभ नगरी होइन, भोलि च्यातिन्छ कि होइन, फोहोर मैला हुन्छ कि, कसले त्यो फोहोर मैला गएर जान्छ, कसले धुने, उहाँहरूको त्यो दिमागमा होइन नआइकन यति धेरै माया गरेर निकालिदिनु भएको हामीलाई। हामीलाई त के भन्नु, खै स्कुल गुन्डा पारेर राख्यो क्या त्यहाँको मान्छेहरूले हामीलाई, यति धेरै माया दिनुभएको थियो।
धेरै माया, त्यहाँको मेहनत, त्यहाँको हावा, त्यहाँको पानी कतिको चिसो सम्झना लायक छ। चिसो चिसो है,
चिसो छ नि, हामीलाई कहाँ गएर के गर्ने भन्ने महसुस हुँदा पनि त्यहाँको पानीले है हामीलाई एकदम
बिहानदेखि बेलुकैसम्म कस्तो चिसो होइन, आइसको पानी, आहा गुलियो है पानी नै।
चिसो, कहिले पनि तातो नहुने होइन, फ्रिजमा राख्नु पनि नपर्ने। अनि एक दुईचोटि चाहिँ गाह्रो हुन्छ त्यहाँनिर गयो भने जानेले, एकचोटि मात्रै, त्यो पनि हामीले
हप्ता 10 दिन जति गाह्रो हुन्छ, त्यसपछि त फेरि
त्यो पनि जाने बित्तिकै नुहाएन भने होइन, हामीले कन्ट्रोल गऱ्यो भने चाहिँ बिरामी पनि हुँदैन। नेक्स्ट टाइम म गएँ नि यसचोटि, केही पनि नै भएन, केही पनि भएन।
कस्तो सहज भयो है।
हजुर, सहज तरिकाले श्रमदान गरेर आइयो।
तपाईँ धेरै पटक हामीले त्यहाँ भिडियोमा रुएको देख्यौँ क्या, वास्तवमा तपाईँलाई कुन कुराले चाहिँ तपाईँलाई टच गर्थ्यो र तपाईँ आँखाभरि आँसु होइन, एकदमै अघि आउँदै बित्तिकै तपाईँ रुनुभयो क्या?
मलाई लाग्थ्यो कस्तो धेरै मलाई के लाग्छ भने हर्कबादले गर्दाखेरि हामीलाई सुदूर पूर्वदेखि हामी पश्चिमसम्म हामी पुग्यौँ। यही हर्कबादले गर्दाखेरि हाम्रो नाता जोडियो त्यहाँको मान्छेहरूसँग, नदेखेसम्मको हो, देखेपछि माया मोह भने जस्तै एकदमै धेरै मायाहरू बस्यो आमाहरूसँग, आमा दिदीबहिनीहरूले, त्यहाँको दाजुभाइहरूले चेलीको रूपमा हेर्ने, त्यहाँको फेरि सम्बन्ध कति राम्रो, छोरा छोरी अनि दाजुभाइहरूले चेली है, यस्तो राम्रो सम्बन्ध, यति राम्रो मिठास, बोलीमै मिठास है, नै नै छैन, अहमता छैन।
है, कुनै घमण्ड, अहमता, स्वार्थ केही छैन है, निष्कपट,
हामी चाहिँ बासिन्दा हो, हामी स्थानीय हो, यिनीहरू चाहिँ भन्ने उहाँहरूको उयो नभएको क्या, को हो को हो भन्ने उहाँहरूले चाहिँ नै, त्यो त नै नै त्यो विभेद त हामीले देख्दा नि देखिनौँ, कुनै हालतमा देखेन।
यिनीहरू कहाँको कहाँको मान्छे, त्यस्तो केही विभेद नगर्ने। राज्यले चाहिँ कतिको विभेद गरेको देख्नुभयो त्यहाँको जनतालाई?
राज्यले विभेद गरेकै छ, किनकि पल्लो यहाँदेखि अब उतैपट्टितिर जस्तो चिल्लो गाडीमा अब रोड कस्तो मजाले सर रोड बनाइरहेको छ पारिपट्टि, वारिपट्टि अब हाम्रो छैन।
पारिपट्टि, ठ्याक्कै पारिपट्टि, 100 मिटर पारी
त्यो देखेर भए पनि छिमेकीले यति गरेर खाएको छ, हामीले पनि गरेर खानुपर्छ भन्ने हेका रहँदैन सरकारलाई, हेका रहँदैन।
है। हो।
त्यो आफू मात्रै चिल्लो गाडीमा सरर हिँडेर एसीमा बसेर होइन, अगाडि पछाडि छाता ओढाउने, टक्क गाडीमा हिँड्दा पनि ढोका खोलिदिने, त्यो होइन नि। दुःख
सरकारलाई जम्मा जम्मी काठमाडौँ भए पुग्ने रहेछ नि त।
काठमाडौँ भइपुग्ने रहेछ, अरू जनता अरू ठाउँ होइन नचाहिने रहेछ भन्ने अनुभव भयो।
काठमाडौँमा सबै मन्त्रालय छन्, चिल्लो गाडी चिल्लो कार छँदैछ काठमाडौँमा, होइन?
एउटा मूल सन्देश भयो हाम्रो यो।
जीवनको यो एउटा अनुभव सबैभन्दा त्यहाँ त्यो दार्चुलामा तपाईँ लगभग मोटामोटी 3 महिना बस्नुभयो, काम गर्नुभयो।
हजुर हजुर,
त्यो 3 महिना अवधिमा सबैभन्दा अविस्मरणीय क्षण, कहिलेकाहीँ दुःख पनि लाग्यो होला, कहिलेकाहीँ सुख पनि लाग्यो होला, त्यही भएर तपाईँ धेरै पटक रुनु पनि भयो।
छेड हजुर,
सबैभन्दा
मलाई चाहिँ के जस्तो लाग्थ्यो भने हामी यसरी भेला भयौँ, हामी भेला हुनुको पनि कारण एउटा श्रमको अभियानले गर्दा हामी भेला भयौँ, जोड्यौँ होइन।
हो एकदमै पक्कै पनि।
एकदमै भावुक लाग्थ्यो। हाम्रो माननीय हर्क साम्पाङज्यू नजन्मेको भए, उहाँ जस्तो अब्बल छोरा, देशभक्ति छोरा नजन्मेको भए हामी यसरी भेटपनी हुदैन थियो होला। को हो को हो होइन, कहाँ के हो भन्ने यो ठाउँमा हामी आइपुग्ने पनि थिएन होला।
हो।
हामीले काम गर्नु मलाई दुःख केही पनि लागेको थिएन। एउटा उहाँले गर्दा हाम्रो चिनजान भयो, त्यो ठाउँमा पुग्नु पनि पाइयो होइन। काम गर्नुलाई त्यस्तो केही पनि थिएन हामीलाई।
तपाईँले लगायत श्रमदाताहरूले बुझ्ने हर्क साम्पाङ राष्ट्रवादी, देशभक्ति, प्रेम भाव बोकेको, प्रेमले नै भरिएको, तर धेरैको नजरमा घमण्डी, अहङ्कारी, ठेट्टरो पनि भन्छन्। किन त्यसो भन्छन् होला? तपाईँलाई के लाग्छ?
त्यो सोच्ने मान्छेहरूलाई चाहिँ एकदम गलत भन्छु म, किनकि यो सोच्ने मान्छे एकदमै दिमागमा त्यो के भन्छ गोबर भरिएको जस्तो लाग्छ क्या।
विरोधको लागि विरोध मात्रै हो त्यो?
विरोधीलाई त्यो एउटा गरिखाने भाँडो जस्तो लाग्छ मलाई।
जे गरे पनि विरोध, पुल बनाउँदा पनि विरोध,
जे गरे पनि विरोध, राम्रो काम गर्नेलाई नि राम्रो भनेको छैन होइन, अनि पुल त्यत्रो त्यत्रो झुन्डेर हामीले त्यस्तो खोलामा त्यत्रो झुन्डेर अब त्यस्तो गए, हजुर पनि पुगेर आउनुभएको हो नि त होइन।
ज्या थाहा छ त मलाई, मैले लडी लडी त्यहाँ रिपोर्टिङ गरेको
तर अब आयो है कुरा, तर कमेन्टहरू कस्तो कस्तो आउँछ भन्नु त विरोधीहरूको, त्यो होइन नि त, त्यो होइन।
छु। धेरै आउँछ नि, पत्रकारलाई झोले भन्छ।
त्यहाँ गएर मैले खिचेको फोटो चाहिँ तानेछ एउटा को हो है, मैले त्यो वास्तवमा त्यो उहाँको मैले अब हामीलाई त्यो को के भन्ने कुरा हामीलाई हुदैन, कामको मात्रै महत्त्व हुन्छ हामीलाई। त्यो विरोधको बारेमा यसले यो बोल्दैछ त्यो बोल्दैछ, को नाम त्यो हामी उयो राख्दैनौँ, जेसुकै बोल्नुहोस् we don't know, हामीलाई we don't care, हामी Care गर्दैनौँ हामी।
हो We don't care.
तर हामीलाई चाहिएको श्रम र हामीले के कुन सिद्धान्तमा हिँडेको छ त्यही बाटो मात्रै हामी हिँड्ने हो क्या। विरोधलाई विरोध गरिराख्नेलाई पनि जय जयकार गर्छौँ, तपाईँहरू सधैँ यसरी नै विरोध गरिराख्नु, हामी काम गरिराखेको हुन्छौँ होइन।
काम तपाईँहरू Never give up, कहिले तपाईँ रोकिनुहुन्न।
Never give up, no, नाइ नाइ नाइ।
तपाईँ
अब त झन् ढुङ्गा, अब त झन् पत्थर बनेर आएको छौँ हामी दार्चुलाबाट, कसैले पनि छुन सक्नुहुन्न।
देश बनाउने कुरोमा नो कम्प्रोमाइज छैन त।
No no no.
अब भन्नुहोस्, विरोध गर्नेहरूलाई सानो सन्देश दिनुहोला र तपाईँको दार्चुलावासीहरूसँगको केही एउटा सन्देश उहाँहरूलाई यहाँ आइसकेपछि के?
दार्चुलावासीहरूलाई स्थानीय जति पनि हामीलाई सरसहयोग गर्नुभयो, त्यहाँ बस्नुलाई हामीलाई वातावरण सहज गराइदिनु भयो, उहाँहरूलाई उहाँकै भाषाहरूलाई झिकै झिकै माया हजुरहरूलाई होइन, धेरै धेरै सम्झेको छु।
झिकै झिकै माया, धेरै धेरै माया।
तपाईँहरूको माया यो मनमुटुमा मात्रै होइन, हामीले यो झोलाभरि कति कति हामीले बाँधिएर ल्याएको छौँ, कहिले पनि तपाईँहरूलाई हामी बिर्सन सक्दैनौँ। हामीले झोलुङ्गे पुल दुःख सुख जे भए पनि त्यहाँनिर रगत पसिना सबैको, जतिजना जानुभएको छ त्यहाँनिर श्रमदाताहरू सबैको पसिना बगेको छ, सबैको खुन बगेको छ त्यहाँनिर।
मायाको चिनो एउटा।
त्यो मायाको चिनो हजुरहरूलाई चाहिँ एउटा छोडिराखेको मात्रै हो हामीले होइन। मलाई चाहिँ एकदम यो दार्चुलाको बारेमा एक दुई दिन नसोधिएको भए हुन्थ्यो जस्तो लाग्छ है, भन्नुपर्दाखेरि एकदमै गाह्रो लाग्छ मलाई कि मेरो जन्म दिने आमा पनि छैन, मैले जन्म दिने आमा जस्तो हिमालको काखमा मेरो आमा त खस्नु भएको रहेनछ, जन्म दिने आमा त मेरो हिमालको काखमा गएर बस्नुभएको रहेछ, त्यो महसुस गराउनु भएको छ।
होइन, ठिक छ, तपाईँभित्र प्रेम हो, ठिक छ, हो,
मलाई खानु दिएर त्यहाँनिर बस्नु दिएर सहज पुऱ्याएर होइन, माया भनेको यति धेरै दिनुभएको छ आमाले, त्यहाँको दिदीबहिनीहरूले।
तपाईँको भित्र प्रेम छ, प्रेमले भरिएको।
म त्यो के भन्नु अब त्यो शब्दको सीमा नै छैन भनौँ है, यति धेरै गाह्रो भएको छ।
शब्द छैन, शब्द नै छैन बयान गर्ने।
उहाँ हुनुहुन्छ मेरो माया जुहारी धामी, मेरो मितिनी, उहाँको सासू मेरो आमा, रमेश भाइ अहिले मात्रै तल खलङ्गा टिममा अहिले एउटा सङ्गठन बनाएर अहिले अध्यक्ष, श्रम संस्कृति पार्टीको अध्यक्ष बन्नुभएको छ एउटा टोलको होइन।
हो, ठिक ठिक,
धेरै सम्झिन चाहन्छु मलाई एकदमै आफ्नै घरको दिदी, कति छिटो हाम्रो साइनो जोडियो त्यहाँनिर।
ल, अति राम्रो। तपाईँको वास्तवमा तपाईँको मन हृदय प्रेमले भरिएको छ र सधैँभरि प्रेमपूर्ण भइरहोस्। तपाईँलाई सफलताको, तपाईँ लगायत सम्पूर्ण झोलुङ्गे पुल निर्माण समिति टोल सबैलाई हामी धेरै धेरै बधाई तपाईँहरूलाई होइन, शुभकामना छ।
धन्यवाद, धन्यवाद।
तपाईँ हामी फेरि पनि निरन्तर आगामी दिनमा संवाद गर्ने नै छौँ।
हजुर,
अहिले भने तपाईँलाई समय र संवादको लागि धन्यवाद।
हस् हस्, धन्यवाद, धन्यवाद।